अब चाहिँ म उठिसकेँ होइन, अब त्यहाँ शिशिर दाईको उसमा गइदिनु पर्ने भयो। अनि यता आन्टीहरूको फुल सेलाउन गइसक्नु भएको जस्तो लाग्छ, लगिसक्नु भएको जस्तो लाग्थ्यो कि स्कुटीमा। अनि अब केही छैन, डाइरेक्ट म उता शिशिर दाई घरतिर दिन्छु। यति भन्दै तपाईँहरूलाई म मेरो ब्लगमा सबैलाई स्वागत गर्छु क्या। अनि ल अब त्यही चाहिँ म डाइरेक्ट उतातिर गएर देखाउँछु है। अब फेरि भनौँ न को को गयो को को गएन मलाई पनि थाहा छैन कि, म त भर्खर उठ्दै थिएँ नि त। अनि उठेर अनि गइदिनु लागेको बल्ल अलिक ढिलो सुतेको थिएँ कि हिजो बेलुका, अलि एडिट गरिदिनु पर्ने थियो, त्यही भएर हो क्या। ल डाइरेक्ट म उता गएपछि देखाउँछु त, स्टे कनेक्टेड। यहाँ अलिकति घाम लागेको अवस्था। पूजा सुरु हुन लागिसक्यो हाम्रो यता।
कन्ने केटाले बिहा ए बिहा कन्ने केटाले पूजा गर्नुपर्ने हो त्यहाँ दुईजना ओइ। कन्ने केटाले पूजा गर्ने त्यहाँ दुईजना माइली र राईलाई कन्ने केटाहरू हो नि यहाँहरू।
हाम्रो त बिहे नहोला जस्तो अरे होइन, त्यही भएर पूजा नगरे।
के हो त्यहाँहरू?
यता हाम्रो पण्डित है, अब उता नि गएर बसिदिनुहुन्छ कि भन्ने आशमा थियो, तर बस्नुहुन्न अरे। यता खिर पकाउनु पर्ने रहेछ दाइले चाहिँ।
केटाहरू
शिशिर दाइको चाहिँ चाँडै बिहा होस्।
के अरे नानीको नाम सनिसा। भोक लाग्ला है सनिसा।
ल के छ नानीको इच्छा के छ तिम्रो? ऊ हो, नाम पनि ऊ, इच्छा पनि ऊ। ल के हो
आफूले टिका लगाएर सबै टिका लगाइ थाहा छैन, कस्तो दिमाग छैन
कला त होइन भने के गर्छ नि त, आफूले पनि टिका लगाएर बस्नु भयो रहेछ नि।
पहिला आफै लाउनु। मैले यार केटाहरूले मुखले चाहिँ पानी दिन्छु भन्छ नि पेन्टिङमा।
केटाहरूलाई सँगाएर एकैचोटि दिउँ भन्नुपर्छ क्या।
दुइटै फेरि दुइटै एउटै छेकी छेकी हेर्थ्यो अरे नि एउटै दाजुभाइ अलग गरेर
घरको मूल ठुलो छोरा
यिनीहरू दुईटै दाजुभाइ खालको फेरि यिनीहरू।
ए दाजुभाइ एकछिन
लसुन प्याज नहाल्ने भन्छ,
अनि अदुवा दाइ
अदुवा हाल्ने रे।
अदुवा चाहिँ हाल्ने
ओइ अदुवा कहाँ त म त सिलौटोमा पिसेर राख्छु, म पिनेर राख्छु।
यहाँ छिले।
घामले त के हो सबै गरिसक्यो यार,
यही खुसियालीमा
सब ट्याङ्की त खतरा बनाएको छ त्यस्तै हो नि, हामी पुरै सिल्ड हानेर बनाएको छ।
खतरा छ कि हेन्डल त फेरि।
अलिक धेरै हाल्नु पर्दैन, पूजामा माछा पूजा गर्ने माछाले यस्तो रस हाल्छ।
अब यो चाहिँ हाम्रो यहाँ खिर पाक्दैछ। अनि यता हाम्रो जनम दाई आनन्दसँग बस्नुभयो होइन। यता हाम्रो युसन दाई, राजेश दाई हुनुहुन्छ। अब यो फेरि कुनै पार्टीको भोज चाहिँ होइन क्या, अब घन्टीको भन्नुहुन्थ्यो है, अब होइन भन्नु पऱ्यो। शिशिर दाई मेन त उहाँ बस्नुभयो अरे। यो चाहिँ हाम्रो पूजाको हो कि, शिशिर दाईको पूजा भन्नुपर्छ, शिशिर दाईको लागि नै हो अरे अझै स्पेसल्ली। अब केही त राम्रो हुन्छ है यति भएपछि, यहाँ यस्तो काम गरेपछि चाहिँ।
आएन भन्नाले उता उमा
यो चाहिँ हाम्रो इन्द्र दाई हुनुहुन्छ। चाहिँ हामी खिर बनाउँदै होइन। यता फेरि एकैछिन, यता फेरि आमा टोलीहरू हुनुहुन्छ है। म चाहिँ उता खासै भित्र गएर देखाइनँ, उता अगाडि छ पूजापाठ गर्दै, अहिले पछि म देखाउँछु तपाईँहरूलाई। ल शिशिर दाई, अब यसरी यहाँ यो खिर र तरकारी यसरी चलाएको होइन कि, अब पुलाउ र मासु र भात चलाएको देख्न पाउनुपर्छ है छिट्टै। हेर्नु भने चाहिँ कमेन्ट गरिदिनु, के हो अर्को महिना ल्याउने हो के हो? के छ विचार दाई? यो के अरे यो खिर चलाउनु चलाउनु लास्ट झ्याउ लगाइसक्यो, अब पुलाउ र मासु चलाउनु पर्छ है दाइ यसरी। आउँछ कि आउँदैन त्यो दिन? त्यो त छुट्टै गफ चल्यो फेरि। के छ विचार दाइ, हो कि होइन? शिशिर दाईको पुलाउ र मासु चलाएको दिन जमाना छ यहाँ। अब तपाईँको लभ म्यारेज त त्यस्तै भयो, अब एरेन्ज म्यारेजतिर जानुपर्छ। अहिले म आउने छु दाइ तपाईँको त्यहाँ है, एरेन्ज म्यारेजमा। कहाँ जान्छ दाइ म?
पैसा लिन्छु भन्न, पैसा लिन्छु भन्नु कति दिने हो दाइ? 5000मा हुन्छ भन्नु।
माइलीको बारे बढाइ चढाइ गर्थ्यो नि। हाम्रो गाउँमा यस्तो खतरा भ्लगर छ नि त, फेमस बनाइदियो लिएर गएर यति पैसा लाग्छ लिएर गइदिनुपर्छ कि। अनि कतिजनाको आइदियो नि माइलीको माइली र मैले
युसन दाईको गफ सुन्नुभयो नि तपाईँहरूले है?
ओइ
सालीले त गफ ए गफ रे, सालीले त हेर्दैन होला फेरि।
भरेभरि कहाँबाट कहाँ हेर्थ्यो नि भने अरे अरे लाज।
फेरि ल क्या भन्ने अरे। ल मिना पुगाइदिनुपर्छ है त्यहाँ। त्यसै भन्दा फेरि सिरियसली लिएर लास्ट तैँले नि रे।
सबै हो भने यो जम्मै
अनि त्यस्तो हेर्दैन भन्दैन, यो त जस्ट मजाक हुन्छ नि।
जस हाम्रो भान्से टोलीको मात्रै स्पेसल्ली गर्ने गर्छु कि मैले। अनि अब त्यही त हो नि, अब यहाँ युसन दाई रुनुभएको अवस्था अहिले भन्नुपर्छ, रुनुभएको अवस्था भन्नुपर्छ।
मेरो रुखमा माया छ नि यार।
यो हाम्रो यसो आजको पनि फेरि स्पेसली भ्लगको मात्र आउँछ होइन, ए भ्लगको रे भान्से टोलीको भ्लगको मात्र आउँछ, भान्से टोलीको आउँछ।
पऱ्यो क्या
अघि राजेश दाईको आँखामा चाहिँ यो के हो कुट्दाखेरि यो परेको थियो कि ओखलीबाट, केही छैन।
के हो त्यो भन्न त, के हो त्यो, के हो त्यसलाई के भन्छ?
हजुर यसलाई किसमिस, ए किसमिस के भन्छ अरे, लङ सुकमेल
मात्रै हो,
किसमिस भन्छ अरे।
कसले
आँखा पऱ्यो भने गेडै
मैले त यहाँ पुरै चढाउँदै हुनुहुन्छ, कहाँ कहाँ चढाउने हो? ओ घाम परेछ यताबाट फेरि, सही हुन्छ नि सिन यो। नर्क हैन त, नर्क अरे अझै तेल तातेको त
तेल त
यतिकै ठिक छ त्यो।
नुन भने
खाइदिइसक्यो।
चढाइसक्यो। म पर्दैन र क्या, अलिक सोधेर आएको थिएँ म त्यहाँ सोधेर नि त आज म सोधेर नि यहीँ छुट्याएर राख्थेँ भने छुट्याएर राखेको
स्पेसल खिर
कति हाल्ने भयो तेल? के हो नि
तरकारीमा
माइली त्यो चिया छानीले चलाउनु पर्छ होला त्यो त।
नर्कमा खुर्सानी गइसक्यो, कस्तो खाराको टाइप
आलु हालिदियो, आलु पकाउने, यो पकाउने, यो पाक्दैन
हाल्दै हाल्दै किन उति गर्नु पऱ्यो र? हालिदिन्छ नि त्यो बाल्छ पछि हाल्यो नि
जो तरकारी पकाउनु लाग्यो स्पेसली। अब
भयो, धेरै पनि नबना यतिको होला नि यार, यत्रो त यार।
अँ त नि भनेको आलु हिटिङ हिटिङ। हाम्रो युसन दाई मैदानमा भिड्दै, यहाँ शिशिर दाईको घरको पछाडिको यार्डमा भिड्दै भन्नुपर्छ। शिशिर दाई यति भएपछि अब के हो सल्लाह सुझाव दिने हो कि 2-3 किलो बुङ्गुर त बच्छ भनेर, 2-3 किलो बुङ्गुर त ठिक हुन्छ भनेर।
होइन, साथीको पूजा त भयो, बिहामा नि यसरी कुटेर अब बिहा मनाउनु पऱ्यो, बिहा खानु पऱ्यो अनि यो त्यसलाई के भन्छ।
मिसनको छोराछोरीको भात त्यस्तै खाने होइन, मिसनको छोराछोरीको यस्तै खाने।
कसको रे दाइ? ए अँ मिसन दाई के छ प्लानिङ कहिले हो? दुई मिसन 84 हो कि हो?
जति भएर बिहा गरेर मान्छेले बढाइसक्यो, अहिले यो के हो 5-6 वर्ष भइसक्यो यार, के भयो त? फोहोर बिचेत भयो यार यो त यार।
के भने दाइ उताबाट ऊ बाजेले अघि बुढोले के भन्दै आयो भनेको?
बाजेले ए खै थाहा भएन मलाई त। ए
कति राम्रो है।
के भन्नु भने बल्ल थाहा
त्यस्तो कहाँ हुन्छ मुखमा हालेपछि कहाँ पेटमा गएपछि त भयो।
यस्तो यस्तो हो अरे कि राजेश दाइ, यो यता यो खिर मात्र खान मिल्छ अरे कि खिर र तरकारी सँगै मिल्दैन होला नि त।
के भनेको यार, कस्तो खायो चारो हुने त्यो चाहिँ हुँदैन थियो।
अब गड भने कि हामी अहिलेको लागि, अनि 12 बजी गएर भोक लागिहाल्छ नि, खाइदिनु त नि त होइन,
मिल्छ भाउजू, त्यहाँ नचढाइकन नि खानु मिल्छ यहाँको, निकाल्न त निकालेर राख्दैछु कि होइन, त्यहाँ नि पछि पूजा गर्नुपर्छ र भन्नु लाग्यो कि।
चढाइसक्यो नि। बाबा केही छैन।
हालिदिउँ हालिदिउँ पाइसक्यो हो।
के हाल्नु, बेसार हाल्ने हुन्छ नि कहाँ।
टमाटर त टन्नै छ त यार।
ल भन न, के भन्नु लाग्छ कुरा नि के के हो यार, जता घुम्यो त्यतिर अब आउँछ त यार।
हाम्रो यहाँको फेरि मेन सेप भनेको चाहिँ तरकारी पकाउनुको यता युसन दाई, यता बुढी देखाएर हाम्रो राजेश दाई चाहिँ सिङ्गल, यता अलि डबल मिङ्गल, यता त्रिपल मिङ्गल, हामी चाहिँ दुईजना सिङ्गल सिङ्गल।
यो चाहिँ यसलाई चाहिँ मेन सिम होइन। नुन खोइ त, नुन हालिसक्यो।
अब यो राजेश दाईले फेरि यस्तो राम्रो लडिगयो अरे, यस्तो दामी काम गर्छ कि अब केटीको जरुरत छ कि एउटा के हो
ए
केटीहरू सम्पर्क गर्नु है मलाई चाहिएमा।
अलिकति केटी चाहिएमा होइन, मतलब भनेको घरको बुहारी हुने भए चाहिँ सम्पर्क गर्नु होला, कान्छी बुहारी भन्नुपर्छ। अब झ्याम्टेको घरमा त दिनुभएको थियो नि त, यस्तै दिनु भन्नु लाग्यो कि एउटा। टलक्क मसला हाल्दै युसन दाइले आफ्नो कला देखाउँदै हुनुहुन्छ यहाँ। साथमा हाम्रो जनम दाई, सपोर्टिङ क्यारेक्टर राज दाई र म। अनि अहिले चाहिँ म अब यो के हो, यो पाँच फोरन हो कि के हो, दबाउँदैछु यहाँ। ओइ के भयो,
एक वर्षमा चाहिँ मैले वर्षको हुन्छ होला।
सागरसँग छ त गोप्रो माग्न, तपाईँले युज नगर्ने भए त म युज गर्नु।
मेन चिज हाल्दैछौँ अहिले हामी यहाँ। यो भनेको चाहिँ हाम्रो धतुरो भन्न पनि मिलेन।
पूजामा धतुरा हाल्ने हो।
आज पण्डित बाजेले फिलिलिली बनाइदिने है त्यहाँ, त्यही भएर हेर्नुहोस् अहिले त्यहाँ पण्डित बाजे अहिले लास्ट टाइम हेर्नु न सबैजना घुम्छ कि त्यहाँ, यही खाएर घुम्ने हो।
पानी हाल्नुपर्छ होला यार। यतिकै गर्नु पर्ला है, बुल्टो छिपछिप नगर्ने, यतिकै बुल्टो गरिदिने हुन्छ कि क्या हो?
त्यो सामान नै
यो खासै केही होइन है, यो चाहिँ हाम्रो शिशिर दाईको घरमा काम गर्दाखेरिको नतिजा हो। अनि यो पनि एउटा नतिजा, यो फेन्टा त अलिक सेतो भयो है शिशिर दाई। अनि यता चाहिँ पहेँलो देखेछु फेरि अगाडि, यता नि सेतै छ। अनि यता चाहिँ आन्टी हुनुहुन्छ।
क्लक हो क्लक। ए तेरि यो पसलमा कति हेला गरेको यार। अलिक उदिस नि काटेको त,
अब हाम्रो जनम दाईको पालो हो चलाउने।
आलु नि काटेको, आलु के ल माइसम्म त
ल ल ल ल राखिदिनु न, अब मेरो पालो हो त गाई चलाउने। यो दाइले एकैछिन चलाउनु भयो। हाम्रो यस्तो रुल्स छ कि जे जे पकाएपछि पनि चाखिदिनु पऱ्यो नि त, फेरि च्याट्ट सरी चैट गर्दै युसन दाइले चाख्दै हुनुहुन्छ। ठिकै ठिकै, नुन कम छ, नुन सेपले भनेपछि भयो ल। अब फेरि यहाँ अलि मान्छेको एकदम कमी पनि छ अहिले होइन, अब गाउँमा फेरि छन त छ, अब कहाँ लुकेका तिनीहरू चाहिँ। अब हामी चाहिँ अहिले यहाँ चारजना छौँ। अब शिशिर दाई नै हुनुहुन्थ्यो, अब शिशिर दाईकै घरमा काम गरेको अहिले। अब हाम्रो निशान, अमर है, भिगन्स दाई, सुसन भाइ कहाँ गयो तिनीहरू चाहिँ अलिकति पढ्न गएछन् कि सबैजना, त्यस्तै लाग्यो मलाई। त्यही भएर चाहिँ यहाँ मैले देखिरहेको अवस्था छैन। सुसन दाइले दबाएर पेली पेली दिनुभयो यहाँ बोडी हाली तरकारी दाइ।
लाग्यो बुढी।
अलिकति मेरो मोबाइल हिटिङ भएको अवस्था छ क्या, त्यही भएर अलिकति ल्याक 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 चलिरहेको छ।
अब फेरि यो उयो भने अलिकति पानी हाल्नु पर्छ।
शिशिर दाईको घर यो चाहिँ यता पछाडिबाट, अगाडिबाट त मैले आज एकचोटि पनि देखाएकै छैन, अहिले घर जाने बेला देखाउनु पर्ला नि। यसो पैसा छर्छ जस्तो लागेको थियो मलाई होइन, त्यो कता छतबाट पैसा हेर्नु नि अब त्यो फुल अक्षता पैसाहरू के के छर्छ जस्तो लागेको थियो कि चलाउनु चाहिँ। अब त्यो कतिखेर बेलुकातिर होला जहाँसम्म लाग्छ मलाई होइन, वेटिङमा छु म त्यो मोमेन्टको लागि। आलु फ्राई चाहिँ हाम्रो पण्डित बाजेको लागि स्पेसल्ली। बिहान बिहान त हाम्रो युसन दाई बन्नुभएको थियो के अरे, तर युसन दाईको लागि चाहिँ होइन है। फेरि यो हाम्रो टेन्ट टाङ्दै हुनुहुन्छ यहाँ। ओहो, जुन डोरी देख्नुभयो नि, यो डोरी टाँगेको यसरी गोलो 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 घेरामा। अब यो चाहिँ शिशिर दाईको भविष्यको लागि हो भन्नुपर्छ है, फेरि नराम्रोसँग होइन। जस मैले शिशिर दाईको घर भएर चाहिँ शिशिर दाईलाई मेन्सन गरेर भनिदिएको। हजुर हजुर दाई, ल ल दाइ। यो चाहिँ खै के गर्न टाँगेको मलाई पनि थाहा भएन चाहिँ। ल
बिउ उठाउनु पर्ने
यो चाहिँ पूजा गर्दै हुनुहुन्छ।
बोला न भाइ, कता गयो त?
यो हो नि त, यो चाहिँ कतिखेर उभाउने हो त? यो
यो बन्ला हो कि अब।
यही उभाउला। अलिकति अँध्यारो आएको अवस्था यहाँबाट। शिशिर दाइले पुरै सिकाउनु भयो आफ्नो बाउलाई, यहाँ दिनुभएन। अब यस्तो छ। अब यता राइट साइडमा फेरि यता आर्मीहरू नि आउनुभएको क्या है। अब यो भनौँ न, यो चाहिँ हाम्रो गस्ती हो क्या अहिले। यता देख्नुभयो नि उतापट्टि होइन, क्यामेराको उतापट्टि आर्मी हो कि यो। अब चुनाव आउनु लाग्छ अहिले, त्यही भएर हो क्या बुथको चेक गर्दै हिँडेको क्या। अब भनबस्ती स्कुल छ नि त यहाँ, त्यही भएर ओहो खतरा बन्दुक लिएर हिँडेको हो त्यो अङ्कलले चाहिँ। उता हाम्रो शिशिर दाइ हुनुहुन्छ होइन, उता बन्दुक देख्न सक्नुहुन्छ। त्यो बन्दुक चाहिँ कुन बन्दुक रहेछ खै मलाई त थाहा भएन एक्ज्याक्टली, तर देख्न चाहिँ सक्नुहुन्छ तपाईँहरूले त्यहाँ। M16 M4 हो कि हो। अब यो उभ्याउने भन्दै थिएँ मैले होइन अघि, अहिले उभ्याइसकेछ। सुई ल भयो भयो, ठ्याक्कै ल, ठ्याक्कै घर जत्रो अग्लो रहेछ है। यो चाहिँ खै के गर्नको लागि बान्ने हो यस्तो मलाई चाहिँ थाहा भएन एक्ज्याक्टली। तपाईँहरूलाई थाहा भने चाहिँ भनिदिनुहोस् है कमेन्टमा। यतिको काम त गर्नुपर्छ है साथीको उसमा आएर पनि। अब त्यहाँ हाम्रो शिशिर दाईको घरमा चाहिँ पुरै कार्यक्रम भइसक्यो। खाने ठाउँ यता बनाउने भनेको अलिकति समस्या भएर चाहिँ अब यतापट्टि भित्र बनाउने भन्नुभयो। त्यहाँ चाहिँ दामी छ होइन। हेर्नु न त्यहाँ, आहा टाँगिसक्यो, घर जत्रो हुनुपर्छ भन्छ होइन। ल हाम्रो खिर, अब यो हाम्रो तरकारी भइहाल्यो। अब हामी खाइदिने अनि घरतिर गइदिने है, ढिलो भइसक्यो हामीलाई पनि। यहाँ सबै बिजी छन्।
यति धेरै कपडा धुनु छ, त्यसको लागि एक दुई दिनको लागि कपडा धुन लिएर आउनु पर्ला जस्तो छ क्या।
कसलाई कसलाई दाइ, कसलाई?
जो पनि हुनसक्छ,
आमा हेर्नु है हेर्नु, घरमा आउला जस्तो छ कान्छी बुहारी।
एक दिन दुई तिन दिनको लागि होइन, सधैँको लागि चाहिँ।
ल कोही इच्छुक छ भने चाहिँ भन्दा नि अब केटा तपाईँको घरमा होइन, केटी चाहिँ तपाईँ यता राजेश दाईको घरमा आउनुपर्ने भयो माग्नलाई। हजुर
आलु पनि हुन्छ है, तपाईँहरूलाई
आलु फ्राई हुन्छ। हुन्छ, पकाउन हामी खाना हुन्छ, फ्राई गरेर खानु नुन हाल्नु हुँदैन, खानु जाने।
दाजुभाइ रक्स हानेको त सबैले रातो र सेतो लगाइराखेको अवस्था।
बनाउँदै हो।
अनि हो नि पहिला, अनि अहिले पाहुना आयो नि त झन्।
हो के अरे हजुर, ए हुन्छ हुन्छ पर्खिने है।
लुलो हुन्छ। अगाडि चाहिँ पछाडि आऊ भन्नु पऱ्यो नि। अगाडि पूजा गर्दा गर्दा त्यहाँ खानिदिने हो।
ए ल यता चाहिँ हाम्रो शिशिर दाईको छोरी है, फेरि
म त्यहाँ त्यसमा
नानी अलि कमजोर अवस्थामा छ भन्नुपर्छ। अलि खाऊ नानी, अलि मजाले खाऊ।
खानुमा लडै नखाएकै राम्रो नि।
खिरै त हो होइन, खाइदिनु पर्यो।
चिसो छ?
कसलाई
माग्नु है कसैलाई।
के खिरै हो, खाइदिनुपर्छ मजाले। कृष्ण दाई यो खाएर दाम्पत्य जीवन बनाइहाल्नुपर्छ।
कता तरकारी भने
यहाँ तलबाट समाउँदैछु नि।
के जनम दाइले गर्ने हो, यो खाएर दाम्पत्य जीवनतिर आउने।
कसलाई देखा मैले चिसो खा भन्दै।
अलिकति घाम भएर अलिक नराम्रो देखिने रहेछ न। सुशील दाइ,
अन्त अब अहिले बच्चाको
सुशील दाइ के भयो? अब बिहे गर्नु पऱ्यो कि सुशील दाइ यसरी नै है। ठ्याक्क तपाईँ अहिले यो सत्यनारायण पूजा त गर्नुभयो, अब यसरी नै होम हाल्नुभयो होइन, अब यसरी नै तपाईँले बिहे गरेको पनि देख्न पाउनुपर्छ हामीले। ल ल सुशील दाइ, हामी चाहिँ गइदिएको है यहाँबाट, अहिले तपाईँलाई भनिदिएको भ्लगमै हो। यता सुशील दाइको कुकुर देखाउँदै गएँ म चाहिँ घरतिर। अब फेरि अहिले लास्टै झ्याउ लगाइसक्यो हो होइन। अब भर्खर सुशील दाइ घरबाट आएको नि त, अनि बिहानै 8 बजीतिर गएको थियौँ क्या हामी त्यता, अनि अहिले चाहिँ 1 बजिसक्यो, अनि घर फर्किदिइसक्यो होइन। कामसाम यताउता गरेर अब मजाले खाएर पनि आयो भन्नुपर्छ। सुशील दाइ चाहिँ त्यहाँ बस्नुभयो, मतलब त्यहाँ पूजापाठ गरिरहेछ नि त। अब त्यही हो सुशील दाइ, अब राम्रो भविष्य हुन्छ होला जस्तो चाहिँ मैले चाहिँ उज्जवल देखेको छु है तपाईँको भविष्य शिशिर दाइ। मतलब कि शिशिर दाइ होइन, शिशिर दाइको परिवारको भन्नुपर्छ। अब छिट्टै गुड न्युज सुन्न पाइन्छ कि के हो। अब खिर त मजाले खाएर आयो क्या र, खिर होइन अब पुलाउ र मासु भात पनि खानुपर्ने हुन्छ। जस्ट भनिदिएको मैले त्यो चाहिँ। अब त्यो गुड न्युज चाहिँ सुन्न पाइन्छ जस्तो अब फेरि भने भने गर्छु मैले सुशील दाईलाई। अब त्यही हो है, आजको मेरो डेली लाइफ भनेको चाहिँ त्यहीँ सुशील दाई घरै गएको थिएँ भन्नुपर्छ होइन। डेली लाइफ त्यहीँ। यहाँ यता पछाडिपट्टि कता हो गार्डन हाम्रो, यो फुल देखाउँदै। अब तपाईँहरूले नि धेरै साथ दिनुभयो, अझै दिनु पऱ्यो भन्न चाहेँ मैले चाहिँ अहिले होइन। अब त्यही हो, आजको भ्लग चाहिँ म यहीँ इन्डिङ गर्छु, मतलब कि सायद त्यता म जाँदिनँ होला अब अहिले त जाँदिनँ, कामसाम गर्ने भनेको भोलि नभए बेलुकातिर, खै भोलि गर्छ, भोलि होला नि होइन। के के लगाउनु पर्ने अब फेरि जे जे लगेको थियो त्यो चाहिँ फिर्ता ल्याउनु पऱ्यो नि त, त्यही भएर भोलि गर्छु होला जहाँसम्म लाग्छ मलाई त्यही काम होला हामीले। अब त्यही हो, आजको लागि चाहिँ यो भ्लग म यहीँ अन्त्य गरेँ है। सबैलाई मेरो यस्तो कपाल हल्लाउँदै म आजको भ्लग चाहिँ यहीँ इन्डिङ गरेँ। ल हस् त, धन्यवाद, thanks for watching हो क्या अन्तिममा आफैले नै हे ल।